त्योसम्म भन्नुभयो उहाँले, किनभने सेन्टिमेन्टल हुनुहुन्थ्यो त्यतिखेर। उहाँको कसैले सुनवाई गरेन, न मिडियाले सुन्छ न अरूले सुन्छ, न मेरो पक्षमा राज्य छ न कोही छ भन्ने उहाँलाई लागेछ क्यारे। उहाँ बढी सेन्टिमेन्टल हुनुभयो।
उहाँ सही हुनुहुन्छ भने आउनु पर्यो नि मिडियामा।
उहाँ अलेक्जेन्डर the great हो।
हजुर,
उहाँ के त्यस्तो कुनै बापोका बाप बेताज बादशाह हो के? उहाँ एडल्फ हिटलर जस्तो चक्रवर्ती बादशाह हो? एउटा घाँस खोसिएका, बाँस लुटिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरू आज पनि मैले अर्थोपेडिक हस्पिटलमा आर्थिक सहयोग गरेँ, हिजो पनि गरेको थिएँ, धेरै ठाउँमा गरेको छु। खाइ नखाई घाँस काटेर हामीले मेहनत गरेर सहयोग गरेका छौँ। तपाईँले खण्डन गर्नुहोस्, मिडियामा आउनुहोस्, सामने आउनुहोस्, छाती खोलेर आउनुहोस्। तपाईँ गौरवशाली नेपाली सेनाको कुनै समयको बहादुर कमान्डर हुनुहुन्छ भने तपाईँ तथ्यसँग सामना गर्नुहोस्, भाग्ने होइन।
म मिडिया लिएर जान्छु, सबै मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई लिएर जान्छु। मैले मेरो भनाइ के छ, उहाँ सही हुनुहुन्छ भने किन लुक्नुहुन्छ?
जो मानिस सत्यको पक्षमा छ, इन्साफको पक्षमा छ, देशको पक्षमा, जनताको पक्षमा, सत्यको पक्षमा, इन्साफको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध उभिन्छ, ऊ जहिले पनि साहसी हुन्छ। उहाँले आफ्नो राजसी ठाँट देखाएर अब यी के हुन् र भनेर अहिले गएर नथुखैरे कुरा कर्कट झार पत्कर जस्तो सम्झेर पेलपाल झेलझाल ठेलठाल ह्याकुलाले पेल्छु भन्ने उहाँलाई लागेको हो कि के हो?
स्वागत छ पुण्यजी हाम्रो कार्यक्रममा।
धन्यवाद, नमस्कार।
हजुरलाई पनि दिदी स्वागत छ।
धन्यवाद, नमस्ते।
अहिले भर्खरै मात्रै तपाईँ टेकु हिरासतबाट चाहिँ बाहिर निस्किनु भएको छ होइन? अनि सुरुमा मैले जान्न चाहेँ तपाईँलाई चाहिँ कसरी पर्नुभयो तपाईँ चाहिँ?
हिरासतैमा त परेको होइन, मिडियाको असीम अनुकम्पाले मलाई हिरासतमा पारिएको थियो। तर वास्तविक हिरासतमा त म किन पनि परिनँ भने म न कुनै अभियुक्त हुँ, न मैले कुनै विष खाएको छु। विष खाएन त्यसको असर पर्छ, हुन त नखाएको विष पनि कहिलेकाहीँ लाग्दो हो। तर अहिले पनि त्यो मुद्दा सिद्धिसकेको छैन। मुद्दाको मतलब के हो भने उजुर बाजुर। अब जनरल हेम खत्री जो नक्कली कृत्य सर्टिफिकेट छानबिनमा उहाँको जागिर गयो र उहाँ एक हिसाबले नेपाली झर्रो भाषामा भन्नुपर्दा म त उहाँलाई सम्मान गर्छु। गौरवशाली नेपाली सेनाको कुनै समयको उहाँ कमान्डर हुनुहुन्थ्यो, जनरलसम्म हुनुभयो, ब्रिगेडियर जनरल। त्यस अर्थमा उहाँप्रति मेरो सम्मान भाव होला, तर उहाँले आफ्नो राजसी ठाँट देखाएर अब यी के हुन् र भनेर अहिले गएर नथुखैरे कुरा कर्कट झार पत्कर जस्तो सम्झेर पेलपाल झेलझाल ठेलठाल ह्याकुलाले पेल्छु भन्ने उहाँलाई लागेको हो कि के हो? म तर्साउँछु भन्ने लागेको हो कि के लाग्यो कुन्नी उहाँलाई? उहाँले मलाई केस ठोकिदिनु भयो। उहाँले साइबर क्राइम अन्तर्गत पुण्य गौतमले माला शाहलाई मिडियामा ल्याएको हुनाले साइबर क्राइम अन्तर्गत कारवाही गरी पाऊँ भनेर उहाँले निवेदन दिएको हुनाले, उजुरी ठाडो उजुरी दिएको हुनाले मलाई बोलाइयो। बोलाइसकेपछि अलिकति केरकार गर्ने काम त भइहाल्छ, त्यो भएको हो। तर उहाँ कुन सात पत्रे दुलोमा दिनुभयो, सिकारी खुदिया सिकार हो गया भने जस्तो भयो कि क्या हो, उहाँ आफै सामना गर्न आउनु भएन। म दुई दुई दिन गएँ, रहस्यमय तरिकाले मलाई यहाँ एट्याक पनि भएको छ, चोट पनि लागेको छ।
कसरी हानेको थियो पुण्यजी?
अब त्यो म भन्न सक्दिनँ, किनभने जङ्गलमा चितुवा कराउनु र खोरभित्र सिँगारी बाख्रो हराउनु वा काग स्याल कराउनु र कुखुरा हराउनुको संयोग एकै हो कि जस्तो पनि भएको छ। त्यस कारणले गर्दाखेरि म जनरल हेम खत्रीज्यू बर्खास्तगीमा परेका जनरल हेम खत्रीज्यूले नै म माथि एट्याक गराउनु हो भनेर त म भन्दिनँ, किनभने त्यसको तथ्य प्रमाण मसँग छैन। प्रमाण बिना बोल्ने मान्छे पुण्य गौतम हुँदै होइन। त्यसैले म के भन्न चाहन्छु भने जसले गरेको भए पनि दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजहंस जस्तो भूमिकामा रहेको प्रशासनिक निकायले एक एक अनुसन्धान गरेर आकाश पत्ताल धुइँ पत्ताल खोजेर अपराधीको कठालो करापजाप बनाओस्।
तपाईँलाई चाहिँ चोट लागेकै हो?
अब नलाइकन ठट्टा ख्याल ठट्टा हुन्छ त? यस्ता विषयमा ठट्टा गर्ने सोख पुण्य गौतमको हिजो पनि थिएन, आज पनि छैन, भोलि पनि रहने छैन। अर्को कुरा के भने मेजर विषयवस्तु यो होइन। अब मलाई अहिले पनि उहाँले कुनै पनि समय बोलाउन सक्ने र त्यसमा फसाउन सक्ने सम्भावना छ। यद्यपि मेरो हात माथि छ, मैले कहिले पनि कानुनभन्दा तलबितल गरेर बोलेको छैन। मैले अहिले पनि उहाँलाई भनेको, उहाँलाई मैले अझ के भनेको भने मिडियाबाजी नगरौँ, कानुनको ढोका ढकढकाउनुहोस्, तपाईँले प्रहरी प्रशासन जानुहोस्, कोर्ट कचहरी गर्नुपर्छ भने पनि पछि नहट्नुहोस्, तर म कहाँ आउने होइन है, म अथेन्टिक निकाय होइन भनेपछि उहाँले मेरो सम्मानको निम्ति दाई भन्नुहुन्छ। यद्यपि मेरो राखी बाँध्ने वा भाइटिका लगाउने दिदी नै हुनुहुन्छ उहाँ त्यो स्तरको, र उहाँ मेरो गाउँले मान्छे, निजगढ बासिन्दा, नजिकै घर हो उहाँको र मेरो, बचपनदेखि जान्दछु। एउटा उच्च कुलमा जन्मिनुभयो, धनाढ्य कुलमा जन्मिनुभयो, सानैमा विवाह भयो। त्यसपछि उहाँ मलाई खोज्दै आउनुभएछ धेरै वर्षपछि। उहाँले भन्नुभयो तपाईँ निजगढकै दाजुभाइ हुनुहुन्छ, यद्यपि उहाँ कलवार शाह हुनुहुन्छ, म पर्वतै भनिन्छ के अरे आजकलको भाषामा, तैपनि त एउटा नेपाली हौँ हामी सबै। एक्लै दुख्दा एक्लै पर्दा अर्कोलाई दुख्छ, चोटहरू लाग्छ। अनि मैले के भने, उहाँले के भन्नुभयो भने तपाईँले मेरो विषयमा बोल्नु भएन भने म पासो लगाउँछु, आत्महत्या गर्छु भन्ने टाइपको कुरो भनिसकेपछि राजहट, स्त्री हट र बाल हट अपरम्पार हुन्छ, विचित्र हुन्छ।
आत्महत्या पनि भन्नुभयो।
त्योसम्म भन्नुभयो उहाँले, किनभने सेन्टिमेन्टल हुनुहुन्थ्यो त्यतिखेर। उहाँको कसैले सुनवाई गरेन, न मिडियाले सुन्छ न अरूले सुन्छ, न मेरो पक्षमा राज्य छ न कोही छ भन्ने उहाँलाई लागेछ क्यारे। उहाँ बढी सेन्टिमेन्टल हुनुभयो, त्यो अस्वाभाविक पनि होइन। मैले पनि सोचेँ हो, मैले बोल्दा काहीँ कानुनमा तलबितल भएछ रे मानौँ भने पनि मेरै हातमा बरु मलाई समाइयोस्, कराबज्याप बनाइयोस्, तर यो चेलीको अनाहकमा ज्यान नजाओस्, उहाँ बाँच्नुपर्छ, केही गर्नुपर्छ भन्ने मेरो भनाइ। अहिले पनि उहाँ म घर घेर्न जान्छु भन्नुहुन्छ, मेरो भनाइ के भने घर घेर्न जाने होइन, कानुनको ढोका ढकढकाउनुहोस्, प्रहरी प्रशासन कहाँ जानुहोस्, भैँसेपाटी गएर घर घेर्नुभन्दा राम्रो उपाय त्यो हो भन्ने मेरो भनाइ हो। त्यसकारण कानुनी राजमा विश्वास गर्नुपर्छ, ल एन्ड अर्डर मेन्टेन गर्नुपर्छ भन्ने कुरा हो। र म तपाईँलाई यति भन्न चाहन्छु कि मैले एउटा घाँस खोसिएका, बाँस लुटिएका, घाँसपास कपास शिक्षा स्वास्थ्य सुरक्षाको आवश्यकताद्वारा तडपिएका भुइँ मान्छेहरू आज पनि मैले अर्थोपेडिक हस्पिटलमा आर्थिक सहयोग गरेँ, हिजो पनि गरेको थिएँ, धेरै ठाउँमा गरेको छु। खाइ नखाई घाँस काटेर हामीले मेहनत गरेर सहयोग गरेका छौँ र गरिब दुखी निमुखा इन्साफ खोसिएकाहरूको आवाज बुलन्द पार्ने, उनीहरूलाई सहयोग गर्ने काम यदि अपराध हो भने त्यस्तो अपराध पुण्य गौतमले एकचोटि होइन बार बार गर्नेछ। अब उहाँलाई प्रश्न राख,
दिदी, तपाईँले पनि अब उहाँको घर घेर्ने कुरा गर्नुभएको छ होइन, घर घेरेर चाहिँ के गर्ने, के सोच्नु भएको छ घर घेरेपछि चाहिँ?
घर घेरेर मैले के सोचेको छु, उहाँले मेरो दाइमाथि मुद्दा हाल्नुभएछ होइन। जब भन्नुहुन्छ मेरो माला श्रीमती होइन, होइन मेरो श्रीमान हो भनेर मैले यस्तो फिल्डमा आइरहेको छु, मिडियाको सहयोग मागिरहेको छु भने मैले म सही भएर निस्किरहेको छु भनेर उहाँले भन्नुहुन्छ होइन भने उहाँ सही हुनुहुन्छ भने आउनु पऱ्यो नि मिडियामा।
उहाँ अलेक्जेन्डर the great हो, उहाँ के त्यस्तो कुनै बापोका बाप बेताज बादशाह हो के उहाँ एडल्फ हिटलर जस्तो चक्रवर्ती बादशाह हो?
हजुर,
बिल्कुल होइन। त्यस कारणले होइन, मिडियामा आउनु नआउनु उहाँको कुरा होला, हामीलाई त्यसमा कुनै कन्सर्न भएन।
मिडियामा ल्याउन चाहनु भएको छैन उहाँलाई,
कसैको चासो हुन्छ, कसैको चासो हुँदैन, त्यो पनि म भन्न सक्दिनँ, किनभने उहाँ किन यसरी स्क्याप गरिरहनु भएको छ यसको विषयमा तपाईँ उहाँहरूसँग बुझ्न सक्नुहुन्छ।
के उहाँ डराउनु भएको हो त?
उहाँ कहिले पनि, मेरो भनाइ के भने क्याटेगोरिकली यदि मालाजीले बोलेको कुराहरू मिस्टेक छ, रङ छ भने तपाईँले खण्डन गर्नुहोस्, मिडियामा आउनुहोस्, सामने आउनुहोस्, छाती खोलेर आउनुहोस्। तपाईँ गौरवशाली नेपाली सेनाको कुनै समयको बहादुर कमान्डर हुनुहुन्छ भने तपाईँ तथ्यसँग सामना गर्नुहोस्, भाग्ने होइन।
घर घेर्दाखेरि चाहिँ तपाईँको साथमा को को जाँदै हुनुहुन्छ?
म मिडिया लिएर जान्छु, सबै मिडिया दाजुभाइ दिदीबहिनीहरूलाई लिएर जान्छु। मैले मेरो भनाइ के छ, उहाँ सही हुनुहुन्छ भने किन लुक्नुहुन्छ? जब मैले यस्तो आइमाई भएर यस्तो फिल्डमा म आएको छु भने उहाँ त केटा मान्छे हो नि त, आउनु पऱ्यो नि फिल्डमा। त उहाँ फिल्डमा नआउने को के म भाँडाकुटी हो र? 17-18 वर्ष खेलाउनु भयो, अहिले ल्याएर फालिदिने, त्यस्तो त हुँदैन नि। उहाँको पनि त चेलीबेटी छ, उहाँको पनि त दिदीबहिनी छ होइन। आज अर्काको घर व्यवहार बिगारेर अर्काको दिदीबहिनी ल्याएर आज 18-19 वर्ष बिहे गरेर राख्ने, अहिले ल्याएर छोडेर आफ्नो घरमा लुक्ने। पहिला भन्ने मेरो बिहे पनि भएको छैन, मेरो घर पनि होइन, मेरो घर देहरादुन हो। अहिले आएर यहाँ भैँसेपाटीमा मलाई 2 वर्ष भयो थाहा भएको, उहाँ भैँसेपाटीमा घर पनि रहेछ, श्रीमती पनि रहेछ भनेर। जब छ भनेर त अब त मिलाउनु पर्यो नि। अब सबैसँग छुट्याएर ल्याएर 18-19 वर्ष राखेर अब म मालालाई छोडिदिन्छु भने त्यो त मिल्दैन नि।
तपाईँ चाहिँ उहाँसँग मिल्न चाहनुहुन्छ कि?
म मिल्छु, किन मेरो श्रीमान हो त, म त हकले पनि उहाँको घरमा जान्छु। उहाँले त भन्नुभएको छ म केही गरेर आएन भने तैँले मेरो त्यहाँ भैँसेपाटी त हेरेको छ नि, तैँले आउँदा हुन्छ। जब मसँग रेकर्ड छ, जब त्यस्तो भनेपछि अब श्रीमान नआए भने त श्रीमती त खोज्न त जान्छ, किन मेरो त हक हो होइन। मलाई किन पुलिस र प्रशासन चाहियो? मेरो एउटा बिहा दर्ता न बनाइदिनु भएको छैन, नागरिकता बनाइदिनु भएको छैन। जहाँ हामी त्यत्रो वर्ष बसेको छ भने त्यहाँ त पुरै मान्छे इन्साफ गर्ने छ नि त। अनि म आफ्नो श्रीमानको घर जान मलाई के को डर छैन, म त जान्छु। मलाई उहाँको घरदेखि पनि मतलब छैन, मेरो श्रीमानदेखि मतलब छ, म श्रीमानलाई लिन जान्छु। तर दाईको माथि मुद्दा गरेर अनि दाईसँग आम्ना सामना नगर्ने, मसँग आम्ना सामना नगर्ने, अनि मुद्दा गर्ने ज पाए जसको नाम लिएर मुद्दा गर्ने अनि घरमा लुक्ने, त्यस्तो त हामी पनि गर्न सक्छौँ। त्यो गलत ठहराउनु पर्यो नि।
अनि उहाँ सही हुनुहुन्छ भनेर किन लुक्नु भएको छ? आउनु पर्यो होइन। अब उहाँको सच्चाइको सामना गर्नु पर्यो होइन, सच्चाइ
सच्चाइको सामना गर्नु पर्यो। यदि उहाँ झुटो हुनुहुन्छ भने उहाँलाई प्रमाणित गर्नु पर्यो।
गर्नु पर्यो।
तथ्य प्रमाणको आधारमा दुधको दुध पानीको पानी छुट्याउने एउटा न्यायिक राजहंसको भूमिका निर्वाह गर्नु पर्यो। अब म के भन्न चाहन्छु भने हेर्नुहोस्, यहाँ विषयवस्तु स्क्याप गरेर हुँदैन। मालाजीलाई उहाँले कुनै पनि विषयमा सम्बोधन गर्नुभएको छैन। उजुरी परेको हो भने म माथि मात्रै किन, हरेक माथि पर्नु पर्यो नि। म उहाँलाई अभियुक्त बनाउन चाहन्न, उहाँ निर्दोष हुनुहुन्छ होला। तर एउटा कुरा स्पष्ट छ कि यो इतिहासमै सायद पहिलोचोटि हो जसले उजुरी दियो ऊ आफै आएन। किन यस्तो भइरहेको छ मलाई थाहा छैन। सामना गर्नुपर्छ। यदि तपाईँ आमाको दुध पिउनु भएको छ भने खुलेआम छाती खोलेर आउनु, सामना गर्नु।
कि उहाँले प्रमाण लिएर आउनु भएको थियो त्यही भएर पनि हुनसक्छ होइन नआएको।
अब म भन्न सक्दिनँ, actually I can't say anything. तर मलाई जहाँसम्म लाग्छ, जो मानिस सत्यको पक्षमा छ, इन्साफको पक्षमा छ, देशको पक्षमा, जनताको पक्षमा, सत्यको पक्षमा, इन्साफको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध उभिन्छ, ऊ जहिले पनि साहसी हुन्छ, जहिले पनि ऊ शिर ठाडो पारेर ठिङ्ग उभिएर सत्य साल जस्तो भएर काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, को तेजमा लमक लमक अगाडि बढ्छ। जो मान्छे भुलचुक गर्छ, जो मान्छे गल्ती गर्छ, उसको शिर निहुरिन्छ, नाक रगड्छ, अनि त्यसपछि गिडगिडाउँछ। म यति कुरा भन्न चाहन्छु कि सत्यको मुख थुन्यो भने असत्यको थुतुनु खुल्छ, त्यस्तो नहोस्, म यही भन्न चाहन्छु।
उहाँलाई कतिको कहिलेसम्म साथ दिन चाहनुहुन्छ तपाईँले?
होइन, अब उहाँ त कानुनी हिसाबले जानुपर्छ भन्ने मेरो मान्यता हो। राज्य प्रशासनको माध्यमद्वारा जानुपर्छ। समाज, राज्य प्रशासन, कानुन, अदालत, प्रहरी प्रशासन, सिडिओ कार्यालय, यो सबै छ। त्यसकारण त्यो माध्यमद्वारा जाँदा बेटर हुन्छ। तथ्य र प्रमाणको आधारमा अगाडि बढ्नुपर्छ। कसैले पनि केही इल्जाम हामीले लगाएका छैनौँ, लगाउँदैनौँ। म त उहाँको सुस्वास्थ्य, दीर्घायु, दीर्घजीवनको कामना गर्छु, उहाँको प्रगतिको कामना गर्छु। मैले उहाँ अब नेपाली झर्रो भाषामा डामेर नेपाली सेनाले बर्खास्तगीमा पारेको, कृत्य काण्डमा परेको, नक्कली बिएको सर्टिफिकेट छानबिन काण्डमा परेको भनेर उहाँलाई मैले कहिले पनि आरोपित गरिनँ। म त्यस ढङ्गले भन्दा पनि भन्दिनँ, उहाँले आफै बुझ्ने कुरा हो। र म एउटा PhD scholar हुँ, मैले त्यसरी असभ्य भाषा प्रयोग गर्न पनि मिल्दैन।
उहाँको पनि बिहे दर्ता पनि भएको थिएन अरे।
अब विवाह दर्ता नभएको आदि इत्यादि ती कानुनी लफडाहरू होलान्, त्यो कसरी सल्टाउने हो त्यो आफ्नो ठाउँमा होला। तर यहाँ जब व्यवहारिक ढङ्गले झन्झट आइसक्यो भने त्यो पनि त सामना गर्नु पर्यो नि त, स्क्याप गर्नु मिल्दैन।
मलाई त्यही म भन्छु, उहाँले किन मालासँग डराउनुहुन्छ? माला त बाघ होइन नि, उहाँलाई खाइदिन्छ होइन। 18-19 वर्षसँगै बस्नुभयो, अहिले असोज 15 गतेदेखि राम्रै राम्रै मुखले इन्डिया जान्छु भनेर जानुभयो होइन। अनि आएर लास्टमा लुकेर बस्ने, मेरो पनि त जिन्दगी छ, मेरो दुईवटा छोराको पनि त जिन्दगी छ। अहिले आएर बिचली पारेर आफू घरमा बस्ने त्यस्तो त पाइँदैन नि त होइन?
कसैलाई घर र घाटको बनाउनु हुँदैन, सबैको आत्मसम्मान हुन्छ, सबैलाई सम्मान गर्नुपर्छ।
होइन
ल ठिक छ, हिजोका तिता पिरा कुरा छोडौँ, भविष्यतर्फ आशावादी भएर हेरौँ, यो समस्या समाधान गरौँ। आइदिनु भयो, विचार खिच्नुभयो, भोलिका दिन प्रतीक्षा गर्नुहोला, नयाँ सूर्योदय होला, आशावादी हौँ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
होइन, उहाँले लुकेर समस्याको समाधान हुँदैन नि। उहाँको त पनि घर परिवार छ, अब बुढोलाई भन्नुपर्छ, अब तपाईँले लुकेर हुँदैन। झन्झन लुक्यो भने, झन्झन लुकेर बस्यो भने झन्झनको कुरा फैलिन्छ, झन्झनको फैलिन्छ होइन।
जर्नेल जस्तो मान्छे,
अब यो कुराको कसरी समस्याको समाधान गर्नुहुन्छ? अब गर्नुपर्छ, हो कि होइन? अब भोलि म भन्नुहुन्छ तपाईँले आफ्नो हक र अधिकार खोज्नुहोस्।
छोराछोरीले के भन्छ, छोराले के भन्छ?
हामी के भन्ने नि, मेरो अब त मेरो त हामीहरूको त जिन्दगी खराब, तपाईँको जिन्दगी खराब भयो भयो, हामीहरूको जिन्दगी खराब गरिदिनु भयो। तपाईँ अधिकार खोज्नु ठिक छ, हामी केटा मान्छे हो, कमाएर त खान आफ्नो जिन्दगी जहाँ पनि गुजारा गर्न सक्छु। भोलि बिहे गरेर ल्याउला, बुहारीले अब यस्तो कुरा थाहा पाएर तपाईँलाई केही भन्ला होइन। तपाईँको त अधिकार त चाहिन्छ। उहाँले छोराले त्यस्तै भन्यो त म अधिकार खोज्न त्यस्तै म अधिकार खोजिरहेको छु, तर आज ल्याएर मलाई रोडमा ल्याएर आफू घरमा बस्यो भने त त्यस्तो त हुँदैन नि। किन उहाँको पनि त दिदीबहिनी होला, चेलीबेटी होला होइन। अब उहाँको छोरीलाई त्यस्तो भएपछि के हुन्छ? म पनि त कसैको छोरी हो, उहाँले त्यस्तो सोच दिनुपर्ने हो नि त।
ल
मैले त्यति चाहन्छु।
धन्यवाद हजुरलाई।
धन्यवाद, नमस्ते।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू जस्तो उदयमान युवा प्रतिभाहरू अगाडि बढिरहनु भएको छ। तपाईँको यो युट्युब च्यानलको पनि दिन दुगुना रात चौगुनाको दरले प्रगति उन्नति होस्। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। युट्युबमा सर्च गर्न साथ यो भिडियो आइजाला र म त चाहन्छु ट्रेन्डिङमा पनि परिजाला। धन्यवाद, नमस्कार।